आशिकाजीले सरी भनिदिएर उहाँलाई रिहा गर्नुपर्छ। तर हिरासतमा राखेर अनुसन्धान के गर्छ यिनीहरूले? के अनुसन्धान गर्ने? उनले के ज्यान मारेर आएकी हुन् रे अनुसन्धान गर्नलाई? ज्यान माराहरूलाई चाहिँ खुल्ली याम हिँड्न दिने, यहाँ भ्रष्टाचारी बलात्कारीहरूलाई खुल्ली याम हिँड्न दिने, उनीहरूको अनुसन्धान हुँदैन। आशिकालाई के अनुसन्धान गर्ने? एउटा देशको लागि, जनताको लागि आवाज उठाउने लेडिज सामाजिक अभियन्तालाई अनुसन्धान गरेर पुरुषार्थ गरी यो गलत हो।
सामाजिक अभियन्ता जुन महिलाहरू पनि आशिका तामाङलाई जहाँ भेट्यो ती पड्काइदिने हो भन्ने एउटा विरोध गर्न थालिसके।
हजुर, त्यो त सम्झिने पानी सम्झे, कसले कसलाई पड्काउँछ त त्यो त समयले बताउँछ।
थाहा पाउनु भयो होला नि सामाजिक अभियन्ताहरू महिलाहरू चम्केका।
राम्रो सामाजिक अभियन्ताको खोल ओढ्नेलाई सामाजिक अभियन्ता भन्नुहुन्छ, देशको माया गर्नेलाई सामाजिक अभियन्ता भन्नुहुन्छ, बुद्धिजीवीलाई लिएर आउनु सामाजिक अभियन्ता भन्नु, जे मनलाई त्यही सामाजिक सञ्जालमा प्यार प्यार बोल्नेलाई नै सामाजिक अभियन्ताको दर्जा दिनुहुन्छ। यिनीहरू त पैसामा बिकेर आफूको रोजीरोटी खानालाई अरूलाई गिराएर आफू हाइलाइट भएर कसरी कमाउ धन्दा गरिन्छ भने मुत्नलाई जहाँ पाए त्यही मुत्न पाइन्छ त।
खोइ त सरकारले टोयलेट बनाएको खोइ।
शौचालय जानु पर्यो नि त, खोज्दै जानु पर्यो। आफूलाई पिसाब आएपछि कहाँ छ टोइलेट र कहाँ छ भनेर अलिकति संयमित हुनु पर्यो। त्यो बाटोमा मुत्दै हिँड्ने हो त, कुकुर जस्तो ठाडो खुट्टा लगाइहाल्ने भयो र।
कोटेश्वरमा पिसाबले च्याप्यो भने बानेश्वर कुदेर आउने मान्छे कसरी आउने?
कस्तो कोटेश्वर? तपाईँ रेस्टुरेन्टमा गएर मोज मस्ती गरेर 2000 खर्च गर्न सक्नुहुन्छ, एउटा पिसाब फेर्नलाई 5 रुपियाँ खर्च गर्न सक्नुहुन्न?
सार्वजनिक शौचालय छ, जहीँ तहीँ छ, पहुँच छ।
पहुँच भएको ठाउँमा त जानु पर्यो नि त।
पिसाब फेर्नको निम्ति बानेश्वरबाट वनस्थली पुग्ने मान्छेहरू भन्ने कुरा होला नि।
एकदम नै गलत हो। पिसाब फेरेर अनि के सार्वजनिक ठाउँमा जहाँ पनि मुत्दै हिँड्ने त? कुकुर हो हामी सभ्य नागरिक हो। दिसा पिसाब मुक्त सहर बनाउन खोजेको, आज उहाँको फोटो खिचेर उनले भाइरल गराए त भोलिदेखि तपाईँ गएर
त्यो अधिकार कसले दियो मान्छेको पर्सनल त्यस्तो फोहोरी पिसाब फेरेको खिचेर हाल्नको निम्ति?
त्यहाँ पुलमुनि
बरु पक्राउ गरेर प्रहरीलाई दिँदा हुन्न?
मुत्ने अधिकार तपाईँहरूलाई कसले दियो? तपाईँहरू केटा मान्छे भन्दैमा जहाँ पाए त्यही मुत्दिँदै हिँड्न पाइन्छ?
केटीलाई पनि पिसाब आउँछ। पिसाब दिशा भन्नेको रोग लाग्ने कुरा हो।
केटी मान्छे आजसम्म तपाईँले देख्नु भएको छ?
त्यो रोग एकछिन रोक्यो भने असर गर्छ।
होइन, पिसाब फेर्नुपर्छ, पिसाब र हिसाब क्लियर हुनुपर्छ, त्यो मलाई पनि थाहा छ।
बरु एकछिन भोक खप्न सक्छ, पिसाब दिशा रोक्न सक्छ म्याम।
तर जहाँ मन लाग्यो त्यहीँ फेरिदिँदै हिँड्नुपर्छ। हामी जनावर हो, हामी त मानव हो नि। दिसा पिसाब मुक्त सहरमा त जहाँ पाए त्यहीँ पिसाब फेर्नुपर्छ। बरु एक्सक्युज गरेर कतै होटेलमा गएर म पिसाब फेर्छु भनेर जान सक्नु पऱ्यो नि त। जहाँ पाए त्यहीँ सार्वजनिक ठाउँमा गरिदिने।
हो, सरकारमा स्वास्थ्य मन्त्रालयमा किन माग लिएर गएनन् दिशा पिसाब मुक्त बनायो किन शौचालय बनाएनौ भनेर?
अब यी
जसरी पनि सानै मान्छेलाई मात्रै हान्ने हो त आशिका तामाङले भन्ने कुरा हो।
एकदम नै सानी मान्छेलाई होइन, सबक सिकाएको हो। भोलिदेखि तिमीले सार्वजनिक स्थलमा यसरी पिसाब नफेर भनेर उनले सजग गर्न खोजेको।
त्यो मान्छेको ठाउँमा आशिका तामाङलाई नि चेपेको थियो भने के डाइफर लाएर हिँड्थिन्? काठमाडौँमा टोयलेट छैन।
एकदम च्यापेको थियो भने होटेलमा जाने, कसैको घरमा एक्सक्युज मी मलाई टोइलेट आयो दिनुहोस् भनेपछि हामी नेपाली जनता नि यति
अनि तपाईँ जस्तै मनखा धनी कहाँ छन्? कहाँ दिन्छ हौ? दिँदैन नि।
किन नदिनु? जसले पनि दिन्छ है। एउटा पिसाब आयो भने मान्छेले त्यति
यता गेटको छेउबाट भित्र हेर्दा त किन हेरिस् भनेर मुद्दा चलाउँछ यो सहरमा।
अब सबैजना सबै त्यस्ता हुँदैनन् नि त, कसैले छुन सक्दैन। आशिकाजीलाई छोयो भने त्यो मान्छे जसले हानेछ त्यसलाई बाँकी राख्छौँ होला र हामीले पनि, हामी पनि सामाजिक अभियन्ता हो, देशको माया गर्ने व्यक्ति हो। कसैले नराम्रो काम गर्नेलाई साथ दिने र राम्रो काम गर्नेलाई हान्छ भने त्यो व्यक्तिलाई हान्न हामी पनि अगाडि बढ्छौँ। एयरपोर्टमा अस्ति भर्खर म मेरो छोरालाई बिदाई गर्न जाँदा मेरो गाडी पार्किङ गरेर 125 रुपियाँ तिर्ने मान्छे मै थिएँ योभन्दा अगाडि। अहिले म अस्ति भर्खर शुक्रबार जाँदा मैले 25 रुपियाँ पनि तिर्नु परेन। भनेपछि यो त आशिकाको then हो नि त। आखिर गर्न चाह्यो भने त हुँदो रहेछ नि त। यी ठग दलालहरूले गर्न चाहेको छैन, नेपाली जनताले लुट्न मात्रै चाहेको भएर हो। आशिकालाई समायो भने हामीले फेरि ब्रह्म लुट गर्न पाउँछ। कति दिन थुन्छौँ? ज्यानमारा होइन, कैदी होइन, बलात्कार गरेकी होइनन्, कसैको सम्पत्ति लुटेकी होइनन्, कति दिन थुन्ने? 4 दिन थुन्लाउ, 24 दिन थुन्लाउ, 28 दिन थुन्लाउ, तर के गर्छौ अनि त्यसपछि? आशिका 200 जना आशिका बनेर आउँछन्। अब
तपाईँहरू पनि आशिका तामाङको काममा समर्थन गर्दै सहकार्य गर्न तयार हुनुहुन्छ?
एकदम राम्रो कामको सपोर्ट, साथ सपोर्ट 200% दिन्छौँ हामी। चाहे अराजक तरिकाले होइन, कानुनभन्दा माथि गएर होइन, कानुनलाई पालना गरेर आशिकाजीलाई हामी साथ दिन्छौँ र आशिकाजीको लागि हामी आवाज पनि उठाउँछौँ र आशिकाजीलाई त्यहाँबाट छुटाउनलाई दबाब पनि दिन्छौँ। उनको बोल्ने शैली र आक्रमण तरिका गलत हो, तर उनको काम गलत होइन है। कामलाई चाहिँ सम्मान गर्नुपर्छ। एउटा नारी भएर त्यतिसम्म निडर भएर गर्ने उनीलाई चाहिँ सिंहमको दर्जा पनि दिएको, उनी सिंहम पनि हो।
नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। सामाजिक अभियन्ता आशिका तामाङ पछिल्लो समय प्रहरीमाथि नै दुर्व्यवहार गरेको आरोपमा पक्राउ परिसकेपछि अहिले उनलाई थप अनुसन्धानको निम्ति 4 दिने म्याद थपिएको भन्ने कुरा छ। जसरी पछिल्लो समय आफूलाई एउटा सिंघम लेडीको रूपमा नेपालमा प्रेजेन्ट गर्दै थिइन्, अन्याय अत्याचारको विरुद्धमा एउटा बुलन्द आवाज पनि निकाल्दै थिइन्।
किन आशिका तामाङले गलत गरेकी हुन् या उनका कमजोरीहरू छन् कि कसैको सेटिङमा उनी पक्राउ परिन्? विशेष गरी यही पेरिफेरीमा चर्चा परिचर्चा गर्नेछौँ। कुराकानीको निम्ति समाजसेवी बिनु कोइराला म्याम हुनुहुन्छ। बिनु म्याम, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
आशिका तामाङ जो हिजो पक्राउ पर्नुभयो प्रहरीमाथि दुर्व्यवहार गरेको आरोपमा, कसरी लिनुभएको छ?
हजुर हजुर। मैले त उहाँलाई त बारम्बार सजेस्ट पनि गरेको थिएँ, उहाँलाई राम्रो कामको लागि प्रशंसा पनि गरेको थिएँ र उहाँको बोल्ने शैली चाहिँ अलिक अराजक छ, आक्रामक बढी हुनुहुन्छ, त्यो चाहिँ उहाँले कन्ट्रोल गर्नुपर्छ। र एउटा पदमा बसेको मान्छेलाई तँ त र मम गर्ने अधिकार पनि कसैलाई छैन। आफ्नै छोराछोरी, जन्म दिएको छोराछोरीलाई त हामी तँ त म भन्न सक्दैनौँ भने एउटा पदमा बसेको मान्छेलाई तँ त मम भन्नु त्यो चाहिँ एउटा नराम्रो पक्ष हो। त्यही पक्षलाई लिएर अहिले पुलिस प्रशासनबाट उनलाई पक्राउ पुलिसदारीबाट 4 दिन हिरासतमा राख्ने। मैले त के सजेस्ट गर्न खोजेको भने आशिकाजीलाई थुनामा राखेर हुनेवाला केही पनि छैन। थुनामा राख्न सक्ने हो भने यो सरकारले नि यी भ्रष्ट दलाल तस्करीहरूलाई चाहिँ थुनामा राख्नु पर्ने। एउटा देशको लागि केही गर्छु भन्ने हिँडेको युवतीलाई थुनामा राखेर पुरुषार्थ गरेँ भनेर ताली बजाउनु भएको छ, 4 दिन हिरासतमा राखेर प्रगति गर्नुभयो, यो एकदम गलत हो तपाईँहरूको। किनभने देशलाई राम्रो गर्छु है, देशमा देशको जनता, हामी नेपाली जनतालाई सुविधा दिन्छु है भनेर हिँड्दा आज आएर उनलाई हिरासतमा राखिन्छ भने सरकार चाहिँ के गरेर बसिरहेछ त? यी दलालहरूलाई चाहिँ किन समाउँदैन त? यी घुसखोरीहरूलाई चाहिँ किन समाउँदैन त? जसको पैसा खान्छ त्यसलाई चाहिँ एकदम इज्जतका साथ 2 घन्टामा रिहा गरिदिन्छ 10 लाख धरौटीमा, तर आशिकालाई देशको लागि राम्रो गर्ने व्यक्तिलाई चाहिँ लहर थुनिदिन्छ भने चाहिँ यो सरकारलाई कसरी विश्वास गर्ने?
तर अलिकति कानुनभन्दा माथि गइन् रे, कसैलाई टेरिनन्, अदालतमा जाने, धम्काउने, कर्मचारीहरूलाई माफिया बनाउने, भिडियो खिचिहाल्ने, हालिहाल्ने, ट्रोल बनाइहाल्ने आरोप छ नि त पछिल्लो समय।
होइन, त्यो त गर्नै पर्यो नि। नगरेपछि त यहाँ घुसखोरीहरू मजाले भुँडी पल्टाएर घुम्ने कुर्सीमा बसेर हुकुम चलाएको भरमा टन्न घिचिरहेछन्। त्यस्तो नगरेदेखि त डर कसरी हुन्छ र यिनीहरूलाई? डरले आशिका ऐन भन्दा नपाई डरले हतनपत्त काम गर्न पनि त लागेको थिए नि। त्यसैले गर्दा उनको मैले भने नि, उनको बोल्ने शैली र आक्रमण तरिका गलत हो, तर उनको काम गलत होइन है। कामलाई चाहिँ सम्मान गर्नुपर्छ। एउटा नारी भएर त्यतिसम्म निडर भएर गर्ने उनीलाई चाहिँ सिंहमको दर्जा पनि दिएको, उनी सिंहम पनि हो, तर बोल्नलाई चाहिँ अलिकति कन्ट्रोल चाहिँ हुनुपर्छ।
सिंहमभन्दा माथि हुन खोजेकी हुन् कि कतै भन्ने आरोप छ एक थरीको।
हजुर, त्यो सिंहमभन्दा माथि हुन खोजेको होइन। उनी आक्रमण किन भएको भने जसले पनि देशको लागि लुट्न खोजेपछि रिस उठ्छ, देशको लागि माया हुने मान्छेलाई रिस उठ्छ, चिथोरो को पराउँ र यसलाई के गरौँ भन्ने आक्रमण म पनि हुन्छु, किनभने देशको माया भएर हो। हामीले कसैलाई गिराउन खोजेको पनि होइन, कसैलाई नराम्रो गर्न खोजेको भने देशको माया भएर देशलाई जसले ठग्न खोज्छ त्यसको विरुद्धमा आवाज, चर्को आवाज निस्केको, यसलाई अन्यथा लिनै पर्दैन। एकचोटि एक्सक्युज मागेर यी झोले झाम्टे मासुमा बिक्ने यी दलालहरूले त जे पनि भन्छन् नि, किनभने आफूले गर्न सक्नु छैन, सामाजिक अभियन्ताको खोलो ओढेका छन्, नेपाली जनतालाई चुसेका छन्, उता नि साँठगाँठ मिलाएको छ, कमिसनको चक्कर ल्याएको छ, यता पनि साँठगाँठ गरेको छ, जे मलाई त्यही सामाजिक अभियन्ता बनेर बोलेका छन्, खानको लागि बिकेका छन्। आशिकाले बिकिनन्, राम्रो काम गरिन्, अनि यिनीहरूलाई जेलस भयो। अनि त्यसपछि किन नागरिक उहाँको भएर यहाँ नेपालमा आएर काम गर्न, हरेक विदेशी आएर पनि त नेपालमा प्रोजेक्ट लिएर आएर काम गरेका छन् नि, काम गर्न नपाउनु भन्ने छ। आफ्नो देशकी छोरी हो उनी, उनले गर्वका साथ गर्न पाउँछिन्, हामी उनलाई साथ दिन्छौँ। आशिकाजीले सरी भनिदिएर उहाँलाई रिहा गर्नुपर्छ, तर हिरासतमा राखेर अनुसन्धान के गर्छ यिनीहरूले? के अनुसन्धान गर्ने? उनले के ज्यान मारेर आएकी हुन् रे अनुसन्धान गर्नलाई? ज्यान माराहरूलाई चाहिँ खुल्ली याम हिँड्न दिने, यहाँ भ्रष्टाचारी बलात्कारीहरूलाई खुल्ली याम हिँड्न दिने, उनीहरूको अनुसन्धान हुँदैन। आशिकालाई के अनुसन्धान गर्ने? एउटा देशको लागि, जनताको लागि आवाज उठाउने लेडिज सामाजिक अभियन्तालाई अनुसन्धान गरेर पुरुषार्थ गर्ने यो गलत हो।
तर आवाज त उठाएकी हुन्, उनका कामलाई त हामी पनि सम्मान गर्छौँ होइन, सबैको निम्ति गरेकी हुन्, चाहे तपाईँको एयरपोर्टमा गएर पार्किङ शुल्क उठाउने, चर्को शुल्क उठाउने माफियादेखि होस् या सार्वजनिक शौचालयको शुल्कदेखि, फोहोरको मामिलामा पनि उत्तिकै छन् होइन, होटलको खाना, चर्को महसुल, हरेक उसमा उनले चालेका कदम त ठिक थिए, तर गलत भयो जबकि त्यहाँका सामान्य काम गर्ने मान्छेहरूलाई चाहिँ एउटा टोल बनाइन्, माफियाको ट्याग लगाइन्, सम्बन्धित मान्छेसँग पुगिनन् भन्ने आरोप छ नि त।
हजुर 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 हजुर।
भिडियो खिचिहाल्ने, अब त्यो सर्वसाधारणलाई त भाइरल बनाउनु, उनीहरूको लाइफको अस्तित्व पनि हुन्छ भन्ने कुरा छ नि त।
सम्बन्धित मान्छे होइन, त्यो भाइरल बनाउनु गलत पनि हो। कसैको निजी जिन्दगीमा लगेर फोकस गर्न पनि पाइँदैन। कामको सम्मान सबैले गर्नुपर्छ, चाहे सानो काम होस् चाहे ठुलो, तर सबभन्दा ठुलो चाहिँ माफियालाई गएर समाउनुपर्छ। यी दलालभित्रका बिचौलियाहरूलाई समाउनु पर्नेमा उहाँले सानोदेखि माथि जान खोज्नु भएको, तर काम गर्ने कामदारको त केही गल्ती छैन नि। जसले अरायो उहाँले त आफ्नो पेट पाल्नको लागि काम गर्नुभयो। यो काम गर्ने शैली उहाँको अलिक गलत भयो, काम गरेको ठिक छ मेरो विचारमा।
तर त्यो एयरपोर्टमा होइन, जस्तो त्यो हेर्दा सामान्य देखिन्छ, उनीहरूको जीवनको त एउटा दाग लाग्यो नि त, माफियाको ट्याग लाग्यो, जसले 15-20 हजारमा कसैकोमा काम गर्छ टिकट काट्ने होइन, त्यो पार्किङ शुल्क उठाउने ठाउँमा माफियाको लिस्टमा हुँदा कस्तो वज्रपात पर्छ त्यो सम्झिनुहोस् न।
हजुर होइन, त्यो मैले भने नि बोल्ने शैली उहाँको अलिक कडा छ, किनभने उहाँलाई देशको माया भएर है निस्वार्थ भावनाले गरेको सेवा हो, यसलाई सम्मान गर्नुपर्छ। खै त यी गद्दार दलालहरूले जुन बेला नि हाम्रो रगत पसिनाको ट्याक्स कमाउने, यिनीहरू मोज मस्ती गर्ने, अनि यस्तालाई समाउन जाँदा आशिकालाई लगाएर थुनिदिने, यो कहाँको न्याय हो? र अर्को कुरा, जुन होटेलमा हामी भात खान जाँदा, ठेट नेपाली बोल्ने हो, भात खान जाँदा एउटा पानीको हामीले 100 रुपियाँ तिर्नुपर्छ। अहिले म अस्ति भात खान जाँदा मैले 30 रुपियाँ तिरेर आएँ। भनेपछि यसको पनि प्रगति भएको भन्ने कुरालाई, राम्रो कामलाई राम्रो भन्न सिकाउ न। अनि एयरपोर्टमा अस्ति भर्खर म मेरो छोरालाई बिदाई गर्न जाँदा मेरो गाडी पार्किङ गरेर 125 रुपियाँ तिर्ने मान्छे मै थिएँ योभन्दा अगाडि। अहिले म अस्ति भर्खर शुक्रबार जाँदा मैले 25 रुपियाँ पनि तिर्नु परेन। भनेपछि यो त आशिकाको then हो नि त। आखिर गर्न चाह्यो भने त हुँदो रहेछ नि त। यी ठग दलालहरूले गर्न चाहेको छैन, नेपाली जनताले लुट्न मात्रै चाहेको भएर हो। आशिकालाई समायो भने हामीले फेरि ब्रह्म लुट गर्न पाउँछ। कति दिन थुन्छौँ? ज्यानमारा होइन, कैदी होइन, बलात्कार गरेकी होइनन्, कसैको सम्पत्ति लुटेकी होइनन्, कति दिन थुन्ने? 4 दिन थुन्लाउ, 24 दिन थुन्लाउ, 28 दिन थुन्लाउ, तर के गर्छौ? अनि त्यसपछि आशिका 200 जना आशिका बनेर आउँछन् अब आशिकाको ठाउँमा, हेर्दै जानुहोस्।
जस्तो अब एक थरीको आरोप के आइरहेछ भने तिमी जर्मन बिहे गरेर गइसके उहाँकी नागरिक हौ, उहाँको सिस्टमले देश चल्छ भनेर आरोप लगाइरहेछन् विरोधीहरूले।
हो, जर्मन जस्तो नेपाल बनाउनु पर्छ भन्ने लक्ष्य लिएर आएकी हुन् उनी, रिटर्न ब्याक। यो कुरा तपाईँहरू बुझ्नुहोस्। जर्मनमा जस्तो सुविधा सम्पन्न हुन्छ, जर्मनमा जस्तो सुविधा नेपाली जनताले पनि पाउनुपर्छ भन्ने उनको लक्ष्य हो। किन बिहा गरेर हामी कहीँ जान पाउँदैनौँ? यो त नेपाली नारी, हामी बिहा गरेर जहाँ पनि जान्छौँ नि, गयौँ भन्दैमा त्यहीँको नागरिक भएर बस्नुपर्छ भन्ने छ। देशको माया, हाम्रो जिउमा नि नेपालीको रगत बगिरहेछ नि, बिहा पो जर्मनमा भयो त नेपालीको रगतै बगेपछि माया जति नि जन्मभूमिको र जन्म दिने आमाको हुन्छ नि, कर्म दिनेको भन्दा पनि जन्म दिनेको बढी माया हुन्छ र जन्मेको भूमिको प्यारो हुन्छ कर्मको भूमिको, बुझ्नुभयो? त्यसैले फर्केर रिटर्न ब्याक भएर नेपाल र नेपालीलाई जर्मन जस्तो बनाउनु पर्छ भनेर आउनुभयो।
यहाँ माफियाहरूले त अझ जर्मन नागरिक भइसक्यो, तिमी नेपालको नागरिक होइनन् भन्ने आरोप छ।
यी झोले झाम्टे मासुमा बिक्ने यी दलालहरूले त जे पनि भन्छन् नि, किनभने आफूले गर्न सक्नु छैन, सामाजिक अभियन्ताको खोलो ओढेका छन्, नेपाली जनतालाई चुसेका छन्, उता नि साँठगाँठ मिलाएको छ, कमिसनको चक्कर ल्याएको छ, यता पनि साँठगाँठ गरेको छ, जे मलाई त्यही सामाजिक अभियन्ता बनेर बोलेका छन्, खानको लागि बिकेका छन्। आशिकाले बिकिनन्, राम्रो काम गरिन्, अनि यिनीहरूलाई जेलस भयो। अनि त्यसपछि किन नागरिक उहाँको भएर यहाँ नेपालमा आएर काम गर्न, हरेक विदेशी आएर पनि त नेपालमा प्रोजेक्ट लिएर आएर काम गरेका छन् नि, काम गर्न नपाउनु भन्ने छ। आफ्नो देशकी छोरी हो उनी, उनले गर्वका साथ गर्न पाउँछिन्, हामी उनलाई साथ दिन्छौँ।
माइती गाउँको कुकुरै प्यारो भने जस्तो
एकदम नै कुकुर भन्दा नि खरानी पाए प्यारो भन्छौँ हामी।
यहाँको माया लागेको हो।
माइती गाउँको खरानी शुद्ध त्यति प्यारो हुन्छ, कुकुर त अझ जन्तु भयो, ऊ त जीव भयो, त्यो त झन् प्यारो हुने भइगयो। एउटा खरानीको पनि त्यति माया हुन्छ अरे। भनेपछि उनले माइतीको भन्दा पनि देश र जनताको लागि माया गर्न खोजेकी हुन्, आफ्नो जन्मभूमिको माया गर्न खोजेकी हुन्, आफ्नो जन्मभूमिलाई बचाउन खोजेकी हुन्। त्यही बचाउने क्रममा उनको शैली गलत होला, तर उनको काम त निष्पक्ष छ नि त।
तर काम त सही हो म्याम, त्यो हरेक ठाउँमा क्यामेरा तेर्साइहाल्ने, भाइरल गराइहाल्ने, आफू नि भाइरल भइहाल्ने पोलिसी राम्रो हो र?
एकदम आफू भाइरल हुन एकदम नै गलत।
कसैले अब तपाईँको सरकारले काहीँ शौचालय बनाएको छैन, अभरै पर्छ, कितनी जाला, के गर्ला, गाह्रो होला, यसो ओल्टे कोल्टे पारेर अब पुलको मुनि कतै पिसा फेरेको भिडियोहरू खिचिदिएको छ, मान्छेको बिजेत गर्न पाइन्छ त्यसरी?
मुत्नलाई जहाँ पाए त्यही मुत्न पाइन्छ त।
खोइ त सरकारले टोयलेट बनाएको खोइ।
शौचालय जानु पर्यो नि त, खोज्दै जानु पर्यो। आफूलाई पिसाब आएपछि कहाँ छ टोइलेट र कहाँ छ भनेर अलिकति संयमित हुनु पर्यो।
त्यो बाटोमा मुद्दै हिँड्ने हो त? कुकुर जस्तो ठाडो खुट्टा लगाइहाल्ने हो र?
कोटेश्वरमा पिसाबले च्याप्यो भने बानेश्वर कुदेर आउने मान्छे कसरी आउने?
कस्तो कोटेश्वर? तपाईँ रेस्टुरेन्टमा गएर मोज मस्ती गरेर 2000 खर्च गर्न सक्नुहुन्छ, एउटा पिसाब फेर्नलाई 5 रुपियाँ खर्च गर्न सक्नुहुन्न?
सार्वजनिक शौचालय छ, जहीँ तहीँ छ, पहुँच छ।
पहुँच भएको ठाउँमा त जानु पर्यो नि त।
पिसाब फेर्नको निम्ति बानेश्वरबाट वनस्थली पुग्ने मान्छेहरू भन्ने कुरा होला नि।
एकदम नै गलत हो। पिसाब फेरेर अनि के सार्वजनिक ठाउँमा जहाँ पनि मुद्दै हिँड्ने त? कुकुर हो हामी सभ्य नागरिक हो। दिशा पिसाब मुक्त सहर बनाउन खोजेको, आज उहाँको फोटो खिचेर उनले भाइरल गराए त भोलिदेखि तपाईँ गएर
त्यो अधिकार कसले दियो मान्छेको पर्सनल त्यस्तो फोहोरी पिसाब फेरेको खिचेर हाल्नको निम्ति?
त्यहाँ पुलमुनि
बरु पक्राउ गरेर प्रहरीलाई दिँदा हुन्न?
मुत्ने अधिकार तपाईँहरूलाई कसले दियो? तपाईँहरू केटा मान्छे भन्दैमा जहाँ पाए त्यही मुद्दै हिँड्न पाइन्छ।
केटीलाई पनि पिसाब आउँछ। पिसाब दिशा भन्नेको रोग लाग्ने कुरा हो।
केटी मान्छे आजसम्म तपाईँले देख्नु भएको छ?
त्यो रोग एकछिन रोक्यो भने असर गर्छ।
होइन, पिसाब फेर्नुपर्छ, पिसाब र हिसाब क्लियर हुनुपर्छ, त्यो मलाई पनि थाहा छ।
बरु एकछिन भोक खप्न सक्छ, पिसाब दिसाब रोक्न सक्छ म्याम।
तर जहाँ मन लाग्यो त्यहीँ फेरिदिँदै हिँड्नुपर्छ। हामी जनावर हो, हामी त मानव हो नि। दिशा पिसाब मुक्त सहरमा त जहाँ पाए त्यहीँ पिसाब फेर्नुपर्छ। बरु एक्सक्युज गरेर कतै होटेलमा गएर म पिसाब फेर्छु भनेर जान सक्नु पऱ्यो नि त, जहाँ पाए त्यहीँ सार्वजनिक ठाउँमा गरिदिने।
हो, सरकारमा स्वास्थ्य मन्त्रालयमा किन माग लिएर गएनन्, दिशा पिसाब मुक्त बनायो किन शौचालय बनाएनौ भनेर?
अब यी
जसरी पनि सानै मान्छेलाई मात्रै हान्ने हो त आशिका तामाङले भन्ने कुरा हो।
एकदम नै सानी मान्छेलाई होइन, सबक सिकाएको हो। भोलिदेखि तिमीले सार्वजनिक स्थलमा यसरी पिसाब नफेर भनेर उनले सजग गर्न खोजेको।
त्यो मान्छेको ठाउँमा आशिका तामाङलाई नि चेपेको थियो भने के डाइफर लाएर हिँड्थिन्? काठमाडौँमा टोयलेट छैन।
एकदम च्यापेको थियो भने होटेलमा जाने, कसैको घरमा एक्सक्युज मी मलाई टोइलेट आयो दिनुहोस् भनेपछि हामी नेपाली जनता नि यति
अनि तपाईँ जस्तै मनका धनी कहाँ छन्, कहाँ दिन्छ हो? दिँदैन नि।
किन नदिनु? जसले पनि दिन्छ है। एउटा पिसाब आयो भने मान्छेले त्यति
यता गेटको छेउबाट भित्र हेर्दा त किन हेरिस् भनेर मुद्दा चलाउँछ यो सहरमा।
अब सबैजना सबै त्यस्ता हुँदैन नि त। तर पिसाब आयो भने बाटैमा पिसाब गरेर हिँड्नु कहाँ
यो धेरैले खुसियाली मनाइसक्यो, अब सञ्चले पिसाब फेर्न पाइने भयो भनेर।
यी झोले झाम्टे आफूले गर्न नसकेका यी सामाजिक अभियन्ताका खोल ओढ्ने यी अराजक यी व्यक्तिहरूले मात्रै खुसियाली मनाएका होलान्। तर एकदम बुझ्ने मान्छे, बुद्धिजीवी, राम्रोलाई राम्रो भन्ने मान्छेले कसैले पनि खुसियाली मनाएको छैन। आशिकाको लागि आवाज उठाइरहेछन्, मैले पनि आवाज उठाइरहेको छु, किनभने एउटा देशको लागि माया गर्ने लेडिज हुन्, उनको लागि आवाज उठ्छ पनि, उठाउँछु पनि।
अन्य सामाजिक अभियन्ता जुन महिलाहरू पनि आशिका तामाङलाई जहाँ भेट्यो ती पड्काइदिने हो भन्ने एउटा विरोध गर्न थालिसके।
हजुर, त्यो त सम्झिने पानी सम्झे, कसले कसलाई पड्काउँछ त त्यो त समयले बताउँछ।
थाहा पाउनुभयो होला नि सामाजिक अभियन्ताहरू महिलाहरू चम्केका।
राम्रो सामाजिक अभियन्ताको खोल ओढ्नेलाई सामाजिक अभियन्ता भन्नुहुन्छ, देशको माया गर्नेलाई सामाजिक अभियन्ता भन्नुहुन्छ, बुद्धिजीवीलाई लिएर आउनु सामाजिक अभियन्ता भन्नु, जे मनलाई त्यही सामाजिक सञ्जालमा प्यार प्यार बोल्नेलाई नै सामाजिक अभियन्ताको दर्जा दिनुहुन्छ। यिनीहरू त पैसामा बिकेर आफूको रोजीरोटी खानालाई अरूलाई गिराएर आफू हाइलाइट भएर कसरी कमाउ धन्दा गरिन्छ भनेर सामाजिक अभियन्ताको खोल ओढेका
अब ज्यान जोखिम भयो त आशिका तामाङको, जहाँ भेट्यो ती हान्ने भन्ने कुरा आइसक्यो।
एकदम नै गाह्रै छ। आशिकाजीलाई कसैले छुन सक्दैन। आशिकाजीलाई छोयो भने त्यो मान्छे जसले हानेछ त्यसलाई बाँकी राख्छौँ होला र हामीले पनि। हामी पनि सामाजिक अभियन्ता हो, देशको माया गर्ने व्यक्ति हो। कसैले नराम्रो काम गर्नेलाई साथ दिने र राम्रो काम गर्नेलाई हान्छ भने त्यो व्यक्तिलाई हान्न हामी पनि अगाडि बढ्छौँ।
अब कोही त फाँसी दिनुपर्छ भन्न थालिसके सामाजिक सञ्जालमा।
अब भन्नलाई पैसा लाग्दैन, भन्नलाई पैसा लाग्दैन।
त्यत्रो गल्ती त गरेकी छैनन् होला।
राम्रो काम गर्नेलाई त यहाँ फाँसी दिने, जेल हाल्ने, यस्तो काम गर्नलाई त अग्रसर हुन्छ, किनभने यहाँ मासु र भातमा बिकेका छन्, अर्काको पैसामा मोज मस्ती गर्न बिकेकाहरू त्यति बोलिदिएको भरमा पैसा भात खान पाछन् अनि बोलिहाल्छन् नि।
देश कहिले बन्ने त म्याम, अलिक केही गर्छु भन्नेहरूको यस्तो विरोध भइहाल्छ।
हो, त्यही भएर सर मैले के भन्दैछु भने युवा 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 युवाले देश चलाउनुपर्छ। युवाको भने सोच्ने शक्ति राम्रो हुन्छ, देशको लागि माया गर्ने हुन्छन्, देशलाई कसरी समुन्नति र उन्नतितिर लाने भन्ने युवाले खोजेका हुन्छन्। त्यसैले त मैले अब परिवर्तनमा गरौँ है, अब देश युवाले चलाउँ है, युवामय देश बनाउँ है, अब त परिवर्तन गर्नुपर्छ। अति भयो लुटपाट, अति भयो यहाँ सामाजिक अभियन्ताका खोल ओढ्नेहरू, यस्तालाई निष्क्रिय बनाउनुपर्छ है भनेर मैले बारम्बार तपाईँहरूलाई आवाज उठाएको। तपाईँहरू मिडियाकर्मी हो, तपाईँहरूले सत्य तथ्य समाचार लिएर आउनुहुन्छ भने 200% हामीलाई विश्वास छ। हेर्नुहोस्, यहाँ नेसनल मिडिया भन्ने ठुल्ठुला, यिनीहरू म त ठुल्ठुला मान्दिनँ, यीहरूले युट्युबे भन्ने तपाईँहरूलाई राखिदिन्छन्, तर युट्युबमा जस्तो सत्य तथ्य समाचार सम्प्रेषण गर्ने यिनीहरूको हैसियत छैन। हिजो देख्नुभयो होला, मैले राजनीतिक कुरातिर जोड्नलाई यसलाई अन्यथा नसोधिदिनु होला। हिजो दिनेश त्रिपाठीजी बस सकेर आउन नपाए, तपाईँहरूले क्वेसन सोध्न नपाए, उहाँले भन्नु युट्युबले उत्साह मैले पिटाइ खाएँ, हतनपत शरण लिन आउनु भएछ, यहाँ जनता जान्न चाहन्छन्मा उहाँले ठुल्ठुलो कुरा गर्नुभयो।
देशको लागि जसले नराम्रो काम गर्छ त्यसले, वकिल मात्र होइन, यहाँ नेता पिटिसके, हरेक मान्छे पिटिन्छ।
किन त्यो वकिलमा त
पोखरामा गएर अस्ति गगनजी पिटिएन?
अदालतमा त प्रतिवादी वादी भइहाल्छ नि, त्यो त्यतातिर नजाउँ, त्यो कुट्नु गलत थियो होइन, त्यो त्यतातिर नजाउँ अहिले हामी।
एकदम त्यो कुट्नु राम्रो होइन, कुट्नु मार्नु अराजक गर्नु नराम्रो हो, तर आफ्नो हैसियत के हो, अर्कालाई होच्याएर बोल्नु भएन, आफ्नो हैसियतमा बस्न सिक्नु पर्यो। ठुलो पदमा छु भन्दैमा म राजा हो देशको भनेर कसैले पनि भन्न पाउने अधिकार छैन।
जस्तो अब सरकारले जस्तो अब यो भूमाफिया त आफै सेटिङ गर्छ होइन, जुन एयरपोर्टको होस् हरेक ठाउँमा टेन्डर खुलाएर दिइरहँदाखेरि त्यो टेन्डर लिने मान्छेको पनि त गल्ती त होइन होला नि होइन?
हजुर हजुर, सरकारकै गल्ती देख्छु म। सरकारबाटै सञ्चालित भएको, त्यहाँ त पर्सनल व्यक्तिले गएर पक्कै पनि उठाएको होइन।
टेन्डर त खुलाउँछ होइन।
टेन्डर त खुलाएरै त्यहाँबाट कति पैसा उठाएर कति पैसा सरकारलाई बुझाउने भन्ने कुरामा आउँछ। त्यसैले गर्दा यो चाहिँ सरासर जान्छ, सरकारपट्टि जान्छ, सरकारले निगरानी गर्नुपर्ने हो। देश र जनतालाई लुट्ने पक्षमा मात्रै गएको भएर यसको लागि आशिकाजीले आवाज उठाउनु भयो। उहाँले माथिको ओहदामा गएर भन्नुपर्ने ठाउँमा जहाँ भेट्नुभयो त्यही मान्छेलाई भन्नुभयो यो एउटा गलत हो, अराजक तरिकाले जानु भएन, कानुनभन्दा माथि कोही छैन, कानुनको मर्यादालाई सधैँ सिरोपर गरेर हिँड्नुपर्छ। कानुनलाई मिचेर हिँड्यो भने अब एउटा ओहदामा बसेको प्रहरीलाई गाली गरेको नतिजा आज उहाँले भोग्दै हुनुहुन्छ।
जस्तो एउटा सरकारले ठाउँ ठाउँमा शौचालय होइन एउटा अझ निःशुल्क गराइदिए पनि हुन्थ्यो।
हजुर, त्यो त गर्नै पर्छ नि।
जस्तो 5 लो त्यो हुँदै भएन, सरसफाइ गर्ने मान्छे राख्नु पर्यो भने एउटा लिमिट शुल्क राखिदियो हुन्थ्यो होइन, पार्किङ शुल्क पनि घटाइदिए हुन्थ्यो।
हजुर हजुर
हरेक अब त्यो खानाको त्यो अब चर्को मूल्यदेखि गुणस्तर बेला बेलामा चेक जाँच गरिदिए, अनुगमन गरिदिए आशिका तामाङ जस्ता व्यक्तिहरू जन्मिनै पर्दैन थियो होइन।
हजुर, एकदमै हो। यहीको नभएर आशिकाजीलाई असह्य भयो, किनभने जसले देशको माया गरे हुन्छ त्यसलाई असह्य हुन्छ। मलाई असह्य भएर त म यसरी बोलिरहेको छु नि, किनभने देशको माया गर्न सिकौँ। आज हामी नेपाल छ भनेर पो नेपाली भनेर गर्वका साथ हाँसेर नाचेर बोल्न पाउँछौँ त। भोलि नेपाल हामी सुतेको बेला अर्कैलाई बेचिदियो भने त हामी नेपाली हुन्छौँ, अर्काको दास भएर बस्नुपर्ने हुन्छ। बोल्नलाई नि 50 चोटि सोच्नुहुन्छ। आज त हामी नेपाली भनेर वीर गोर्खाली हो भनेर गर्वका साथ मुठी बटार्न सक्छौँ र आई लाग्नेलाई जाई लाग्न पनि सक्छौँ।
त्यसो हो भने अब तपाईँहरू पनि आशिका तामाङको काममा समर्थन गर्दै सहकार्य गर्न तयार हुनुहुन्छ।
हजुर, एकदम राम्रो कामको सपोर्ट, साथ सपोर्ट 200% दिन्छौँ हामी। चाहे अराजक तरिकाले होइन, कानुनभन्दा माथि गएर होइन, कानुनलाई पालना गरेर आशिकाजीलाई हामी साथ दिन्छौँ र आशिकाजीको लागि हामी आवाज पनि उठाउँछौँ र आशिकाजीलाई त्यहाँबाट छुटाउनलाई दबाब पनि दिन्छौँ।
ती विरोधीहरूलाई के भन्नुहुन्छ जुन कुट्छु भन्नेहरूलाई?
त्यस्ता कुट्ने, त्यो मुखले कुटेर कुटिन्छ, हिम्मत छ कुट्ने, राम्रो काम गर्नेलाई कुट्ने, तपाईँलाई अर्काले कुट्लान्, होस गर्नुहोस्। एउटा औँलाले कसैलाई पख भन्यो भने चारवटा औँलाले तपाईँलाई पख भनेर आउँछ, एउटाले तपाईँले पिट्नुला, चारजनाले तपाईँलाई पिट्छन्। त्यसैले गर्दा पिट्ने कुट्ने मार्ने भने अराजक बोलेर कानुनलाई मिच्ने कोसिस नगर्नुहोस्, तपाईँलाई पनि पिट्ने मान्छे आउँछन्।
तर आशिका तामाङलाई मुद्दा लाग्छ भोलि त जेल जान्छन् भन्ने कुरा पनि छ।
के कुरा मुद्दा? उनले ज्यान मारे हो? उनले कसैको पैसा लुटेकी हुन्? उनले भ्रष्टाचार गरेका छिन्? उनले नेपालीको छोराछोरी बेचेकी छिन्? के कारणले मुद्दा लाउने? उनले बोलेकै आधारमा मुद्दा लाउने? कसरी मुद्दा लाग्न सक्छ? ल हामी नि हेर्दै जाउँ नि, हामी त्यो के चुप लाएर बस्छौँ त? हामी पनि सामाजिक अभियन्ता हौँ, देशको लागि गर्छौँ भनेर अगाडि बढेका महिला हौँ। आशिकालाई हामी त्यसै छोड्छौँ होला।
कहिले छुट्टिन्छ आशिका तामाङ? अन्तिममा खुलाइदिनुहोस्।
अब 4 दिनको म्याद थपिया छ उहाँको त्यो अनुसन्धान के को अनुसन्धान गर्ने, बोलेको अनुसन्धान गर्ने? मलाई यो कुरा मैले चाहिँ अचम्म मानिरहेको छु। बोलेकै भरमा लगेर थुनेको छ, अनुसन्धानको लागि 4 दिन म्याद थपियो अरे। बिचरा हेर्नुहोस् उहाँको बच्चा बालबच्चाहरू जर्मनबाट लिएर आएर स्कुल मात्रै भर्ना गर्नुभएको थियो, त्यो बच्चाहरूको पो माया लाग्यो
त्यो त एउटा खुसीको कुरा, एउटा सिस्टम पनि देखाएकी हुन् पक्कै पनि होइन।
एकदमै।
जर्मनको नागरिकसँग बिहे गरिसकेपछि उही सुखमा हुर्किएका बच्चाहरूलाई पनि नेपाली नै बनाउँछु, नेपाली नै सिकाउँछु, यहीँको स्कुलमा भर्ना गर्छु भनेर 2-3 दिन अगाडि ल्याएर एउटा राम्रो पाठ हो त्यो चाहिँ।
गरे हेर्नुहोस् त लिएर आएको, अब त्यो बच्चाहरूको माया लाग्यो। एउटा आमा गएर जेलमा बसिरहेछिन्, ती बच्चाहरू जर्मनमा हुर्केका बढेका बच्चा आमा नभएपछि उनीहरूलाई कस्तो भएको होला, त्यो देखेर चाहिँ धेरै नै चिन्ता लागिरहेछ र माया पनि लाग्यो।
हस् म्याम, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हस्।